क्लास 11 आज 9 सेप्टेम्बरमा मेरो विषय रहेको छ छाेराेलाइ शीर्षक कविताको व्याख्या। त नानी हो, आज म चौथो अनि पाँचौं पंक्तिको व्याख्या गरिदिनेछु, मन लगाएर सुन्नेछौ। चिसो अब यो मुटुमा व्यर्थै छ सल्केको अझ झिर नयन, म हरुवा यस युगको निर्धो त्यो समराङ्गनको वीर नभन। चिसिएका अब नसा नसाका उष्ण रक्तका थोपा अघिका, तैँ ता युगको झरिलो आशा बोल्ने आत्मा चोखा अघिका। त जाति भनेपछि मरिमेट्ने कवि गिरीले छाेराेलाइ शीर्षक कवितामा जातिप्रतिको अगाध अथवा एकदमै बेसी माया देखाएका छन्। त्यो हामीले पहिलो, दोस्रो अनि तेस्रो पंक्ति पढ्दै हामीले थाहा पाइसक्यौँ। त नानी हो, आफ्नो जाति सङ्कटमा परेको देखेर कवि चिन्तित बनेका छन्। यसै कारण अब जन्मिने छोरालाई कविले सोझा सिधा निर्धा नभएर कडा क्रान्तिकारी र विद्रोही भएर जन्मिने आह्वान कविले गरेका छन्। त यसै प्रसङ्गमा आफ्नो जाति सङ्कटमा परेको देखेर आफ्नो जातिको अस्तित्व हनन भएको देखेर चाहिँ कविलाई दुःख लागेर आउँछ। अनि यसैले कविले अब जन्मिने छोरा चाहिँ एकदमै क्रान्तिकारी र विद्रोही भएर जन्मिने अनि आफ्नो जातित्व र अस्तित्वको रक्षा गर्ने आह्वान कविले गर्दैछन्। यसै प्रसङ्गमा कविले आफ्नो जातिको रगत चाहिँ एकदमै चिसो भएको, सेलाएको मुटु भएको महसुस गर्छन्। वर्गभेद र जातिभेदको आगो सल्काएर हाम्रो जातिलाई अफिम छर्किने काम भइरहेको कविले महसुस गर्छन्। अथवा आफ्नो जाति यति साह्रो तागतिलो, साहसिलो, आँटिलो हाम्रो जाति भएर अहिले चाहिँ किन यसरी सेलाएको, अथवा अहिलेको जुन चाहिँ अवस्था छ हाम्रो अस्तित्व र जातित्व हनन भइरहेको, आज खेद्ने हो कि भोलि खेद्ने हो भन्ने त्यस्तो खालको परिस्थिति, सङ्कटमय परिस्थितिमा हामी बाँचिरहेको त्यो चाहिँ कविले महसुस गरेका छन्। अनि कविलाई त्यो सम्झिँदा दुःख लाग्छ र दुःख लाग्दाखेरि चाहिँ कविले किन अहिलेको युवाहरूलाई चाहिँ यसरी बिगार्ने काम भइरहेको छ भनेर चाहिँ कवि अझै त्यसप्रति, त्यो कुराप्रति चाहिँ कवि चिन्तित बनेका छन्। र अहिलेको युवाहरूलाई निमेषभरको अथवा केही क्षणको लागि सुखको प्रलोभन देखाएर, पैसा रुपियाँहरूको लोभ लालचमा फसाएर स्वार्थी मानिसहरूले ती युवाहरूलाई, उनीहरूको युवाहरूको शक्तिलाई, ऊर्जालाई दुरुपयोग गरिरहेको अनि हाम्रा युवाहरू पनि ती स्वार्थीजनको जालमा उनीहरू फसिरहेको त्यो देखेर चाहिँ कवि एकदमै चिन्तित बनेका छन्। यसै कारणले गर्दा कविले माथिका पङ्क्तिमा भन्दैछन् कि आजको युगमा हरुवा भई आफ्नो जातीय अस्तित्व गुमाइसकेको त्यो चिसो मुटुमा विगतको युद्धहरूमा कमाएको जुन चाहिँ वीरताको गौरवगाथा छ त्यो चाहिँ गाउनु व्यर्थ छ, किनकि आजको युवाहरू चाहिँ बिग्रिसकेका छन्। जुन काममा लागेर उनीहरू अगाडि बढ्नुपर्ने हो त्यो बाटो बिर्सेर उनीहरू नौलो बाटोतर्फ उनीहरू लागिरहेका छन्।
गलत बाटोतर्फ उनीहरू लागिरहेका छन्। त्यस कारणले गर्दा हाम्रो जाति दिन प्रतिदिन उन्नतितर्फ लाग्नु होइन तर अवनतितर्फ लागिरहेको है चाहिँ कविलाई महसुस हुन्छ। त्यसै कारणले गर्दा कविले यहाँनिर पहिलाको मानिसहरू कस्ता थिए र अहिलेका त्यही हाम्रा वीर पुर्खाको सन्तान हामी भएर अहिले हामी कस्ता छौँ, त्यो दुईटा कुरालाई चाहिँ कविले यी माथिको पङ्क्तिमा तुलना गर्दैछन्। यसै कारण कविले भन्दैछन् कि अहिले चिसिएको नसा नसामा चाहिँ अघिका तातो रगतका थोपा फर्काइ ल्याउने आह्वान चाहिँ कविले आजको युवावर्गलाई गर्दैछन्। किनकि आजको युवावर्ग चाहिँ वर्गको मुटु चिसिएको छ अरे, अनि त्यो चिसिएको मुटुमा चाहिँ मुटु लिएर चाहिँ उनीहरूले कुनै पनि क्रान्ति गर्न, कुनै पनि विद्रोह गर्न सक्दैनन् अरे। अनि जातित्व र अस्तित्वको लागि कुनै उनीहरू लड्नै सक्दैनन् अरे, किनभने उनीहरूको रगत चिसो भएको छ। अनि उनीहरू हारेको यो सम्राङ्गन भनेको युद्धभूमि लडाइँको मैदानबाट चाहिँ उनीहरू हारेर भाग्दाखेरि चाहिँ कस्तो हुन्छ मान्छे, त्यस्तै भएका छन् अरे हिजो आजको युवा पिँढीहरू। त्यस निर्धो दुब्लो युद्धभूमिबाट भागेको, हरुवा भएर भागेको, नियास्रो, त्यस्तो खालको कमजोर, त्यस्तो खालको चाहिँ हिजो आजको आफ्नो जाति भएको छ अरे। त्यस कारणले गर्दा कविको मनमा चाहिँ एकदमै त्यो कुराप्रति चाहिँ कवि चिन्तित छन्। त्यसैले गर्दा अहिलेका चिसिएका नसा नसामा हाम्रा वीर पुर्खाका त्यही वीर पहिलेकै वीर पुर्खाको सन्तान हामी हौँ, तर पनि अहिलेका हामीमा चाहिँ किन रगत चाहिँ चिसिएको होला, किन सेलाएको होला भनेर चाहिँ कविले प्रश्न गर्दैछन्। र अघिको जुन चाहिँ वीर पिता पुर्खाले कमाएको तातो रगत थियो अनि गौरवमय इतिहास थियो है, तातो रगतले उनीहरूले लडेर एउटा गौरवमय इतिहास कायम राखेका थिए, त्यो तागत चाहिँ फेरि फर्काइ ल्याउने आह्वान चाहिँ कविले आजको युवावर्गलाई गर्दैछन्। माथिका पङ्क्तिमा चिसेको अब नसा नसाका उष्ण रक्तका थोपा अघिको तातो रगत पिता पुर्खाले कमाएको त्यो तातो रगत चाहिँ फर्काएर ल्याउने आह्वान चाहिँ कविले गर्दैछन्। यसरी कविले भन्छन् कि तोइता युगको झरिलो आशा बोल्ने आत्मा चोखा अघिका, केवल यो जोस उमङ्ग फर्काएर ल्याउने अनि क्रान्तिको मैदानमा उत्रिने आशा चाहिँ केवल अब मलाई भविष्यमा आउने छोरामा मात्रै छ भनेर चाहिँ कविले भन्दैछन् कि पहिलेकै जोस उमङ्ग फर्काएर अघिका चोखो आत्मालाई क्रान्तिको मैदानमा उत्रन लगाउने आशा केवल अबको छोरामा मात्र छ भनेर चाहिँ कवि अगमसिंह गिरीले अब जन्मिने युवाहरूलाई चाहिँ क्रान्तिकारी र विद्रोही भएर आफ्नो हराएको जुन चाहिँ पिता पुर्खाले जुन चाहिँ आफ्नो जातीय अस्तित्वलाई बचाएका थिए है, अनि त्यो बचाएको जातीय अस्तित्वलाई है चाहिँ फेरि जुन चाहिँ कायम राख्नुको लागि वीरताको गौरवमय गाथा चाहिँ जुन चाहिँ कायम राखेका थिए अघिका पिता पुर्खाले, त्यो त्यसरी नै सुरक्षित राख्नुको लागि चाहिँ कविले आजको युवावर्गलाई चाहिँ हे युवाहरू हो, रगतको त्यो तातो रगत लिएर अगाडि गएर लडेर क्रान्तिकारी भएर विद्रोही भएर चाहिँ आफ्नो अस्तित्व र जातित्वलाई रक्षा गर्ने छोरा चाहिँ मलाई चाहिएको छ। त्यस कारणले गर्दा पहिलेकै जोस उमङ्ग फर्काएर अघिका चोखो आत्मालाई चाहिँ क्रान्तिको मैदानमा उत्रन लगाउने आशा केवल अबको छोरामा मात्र हुनाले गर्दा कविले अब जन्मिने छोराहरूलाई क्रान्तिकारी र विद्रोही भएर जन्मने आह्वान चाहिँ कविले माथिका पङ्क्तिमा गरेका छन्। हाँसो जम्मै लुटियो कसरी, आँखा अझ अझ रसिएको किन। हेरै अब कविले के भन्दैछन्।
अब आउने छोरो चाहिँ जातिको लागि मेरुदण्ड बनोस् भन्ने विचार कविले कवितामा, मतलब माथिको अघिका पङ्क्तिमा, चौथो पङ्क्तिमा पोखाएका छन्। कविको विचारमा अब आउने छोरो जातिका निम्ति मेरुदण्ड बन्न सकोस्, क्रान्तिकारी र विद्रोही भएर वीर पुर्खाले कायम राखेको गौरवमय इतिहास उनीहरूले सुरक्षित गरून् भन्ने विचार कवि अगमसिंह गिरीको थियो। अब यसरी नै पाँचौं पङ्क्तिमा आएर कविले के भन्दैछन् हेर, हाँसो जम्मै लुट्यो कसरी, आँखा अझ अझ रसिएको किन। अब हिजो आजको नेपालीको हाम्रो जातिको अनुहारमा चाहिँ यतिसम्म भएको छ अरे कि नियासो छ अरे, कोही पनि हाँस्न सकेका छैनन् अरे, भनौँ मतलब उज्यालो अनुहारै छैन, आँखाभरि आँसु लिएर उनीहरू बसिरहेका छन्। आँखा अझ अझ रसिएको भनेको आँखाभरि आँसु दबदबिएर उनीहरू रोएको जस्तो भएर उनीहरू बसिरहेका छन् अरे। नेपालीको स्वाधीन मनमा साङ्लो झन्झन कसिएको किन? हाम्रो नेपाली जाति त एकदमै स्वतन्त्रित भएर कसैको अधीनमा नबस्ने, लडेर आफ्नो अधिकार र हक लिने, आफ्नो अधिकार आफ्नो के अरे आफूले कमाएको कुरा आफै खाने, अर्कालाई खान नदिने, त्यस्तो खालको स्वतन्त्र भएर आफ्नै उसमा बाँच्ने, आफ्नै विचारमा बाँच्ने जाति चाहिँ नेपाली जाति हो। तर हिजो आजको नेपाली जाति चाहिँ किन यसरी बन्धन र बाध्यतामा उनीहरू बाँचिरहेका छन् त भनेर चाहिँ कविले प्रश्न गर्दैछन् है। यस्तो स्वतन्त्रित जाति भएर पनि आज चाहिँ किन अर्काको अधीनमा बसिरहेका छन्, चुपचाप आँखाभरि आँसु लिएर है, उनीहरूको अनुहारमा उज्यालो छैन, अँध्यारो अनुहार लिएर आँखाभरि आँसु लिएर किन यसरी उनीहरू के अरे अर्काको परतन्त्र बन्धन परतन्त्रमा चाहिँ उनीहरू बाँचिरहेका छन्। लुटेको अब छिनेको सब गत गौरवको नासो यिनको। यसैले कविले भन्दैछन् कि हे युवाहरू हो, बितेको समयमा पाएको जुन चाहिँ सम्मान छ त्यो चाहिँ नासो भनेको अरूलाई राख्न दिएको धन जस्तो भएको छ है। अरूलाई राख्न दियो कि क्या हो त्यो बितेको समयमा जुन चाहिँ हामीले पाएको सम्मानहरू चाहिँ कता गयो है। अब त्यो अरूलाई राख्न दिएको धन जस्तो चाहिँ अहिले भएको छ। तिमीहरूको पासमा त्यो बितेको गौरव छैन अहिले, अर्कालाई राख्न दिएको कमाउन दिएको धन जस्तो नासो जस्तो भएको छ। त्यसै कारणले गर्दा कविले यहाँ भन्दैछन् कि युवावर्गलाई, अब जन्मिने छोराहरूलाई कविले भन्दैछन् कि जा बाबु तँ लडिकन लिदे फुत्केको त्यो हाँसो यिनको। हे नानी छोराहरू हो, अब जन्मिने छोरालाई कविले हे छोराहरू हो, अब जाऊ गएर चाहिँ जुन चाहिँ यिनीहरूको त्यो पहिलाको समयमा पाएको गौरवमय इतिहास थियो, नेपाली जातिको छिनेको गत गौरवको नासो थियो, फुत्केको हाँसो थियो, त्यो चाहिँ फर्काएर ल्याइदेऊ भनेर चाहिँ कविले आज अब जन्मिने छोराहरूलाई चाहिँ कविले आह्वान गर्दैछन्। अथवा यो पाँचौँ पङ्क्तिमा आएर कवि गिरीले अब जन्मिने छोरा जातिको निम्ति मेरुदण्ड भएर आओस् अथवा युवा वर्गलाई हिजो आज दुरुपयोग गरेको देखेर, अघि मैले माथिकै पङ्क्तिमा भनिहालेँ हेर है नानी, क्षणिक सुखको प्रलोभनमा फसाएर है, 2-4 रुपियाँको लोभ देखाएर लालच देखाएर फसाउने काम चाहिँ युवावर्गलाई भइरहेको छ अरे। त्यस कारणले गर्दा युवावर्ग हिजो आज दुरुपयोग लोभमा फसेर दुरुपयोग भइरहेका छन् अरे। र यो देखेर चाहिँ भावुक र संवेदनशील कवि एकदमै दुखी बनेका छन्। युवावर्गको यस्तो खालको पतनको अवस्था देखेर कवि स्वयंलाई दुःख लागेर आउँछ अरे है, यस्तो हाम्रो जाति किन यसरी सङ्कटमा फसेको होला भनेर कवि दुखित बन्छन्। यसैले ती सबै नराम्रो कुराहरूलाई भुलेर यी सबै नराम्रो कुराहरूमा युवावर्ग फसेको कारण चाहिँ कविलाई लाग्छ कि एउटा सुयोग्य नेतृत्वको कमी भएर चाहिँ यसो भएको हुनसक्छ भनेर चाहिँ कवि गिरीले अब चाहिँ यदि राम्रो नेतृत्वको मतलब उनीहरूले राम्रो नेतृत्व पाए भनेदेखि, राम्रो नेता पाए भनेदेखि चाहिँ सायद यिनीहरू राम्रो बाटोमा लाग्नु सक्थे होलान् अनि राम्रो बाटोमा लागेर आफ्नो जातिको लुटिएको हाँसो चाहिँ फर्काएर ल्याउनु सक्ने थियो होला, उनीहरूले क्रान्ति गर्नु सक्ने थियो होला अनि आफ्नो समाज, देश अनि राष्ट्रको लागि केही गर्नु सक्ने थियो होलान् भन्ने विचार चाहिँ कविले माथिका पाँचौँ पङ्क्तिमा गर्दैछन्। यसैले कविले अब सुयोग्य नेतृत्वको आह्वान गर्दै युवा छोरालाई धाप मार्दै कवि सङ्ग्रामी हुने के अरे अभिनन्दन गर्दछन् अथवा छोराहरूलाई अब विद्रोही र क्रान्तिकारी भएर अघि बढ्ने अनि जातिको हाँसो फर्काएर ल्याउने आह्वान चाहिँ कविले गर्दैछन्। हाँसो लुटिएपछि अबको आजको हाम्रो जातिको आँखाबाट आँसु झरिरहेको छ अरे, तर यो आँसु झारेर पछुतो गर्दै रुनु चाहिँ, पश्चाताप गर्दै रुनु चाहिँ व्यर्थ छ। यसैले कविले नेपाली जाति स्वतन्त्र मन पराउने जाति हो, कसैको अधीनमा बस्न नचाहने जाति हो, तर यहाँ कुचक्रले गर्दा, परिस्थितिले गर्दा चाहिँ यो जाति चाहिँ अझ बन्धन र बाध्यतामा बाँधिन पुगेको छ। यसर्थ कविले युवा छोरालाई नेपाली जातिको छिनिएको गत गौरवको नासो एवं फुत्किएको हराएको जुन चाहिँ हाँसो छ त्यो चाहिँ फर्काएर ल्याउने, फर्काइ ल्याउने आह्वान चाहिँ कविले यी माथिका पाँचौँ पङ्क्तिमा गरेका छन्। किनकि कविको विचारमा चाहिँ अब जन्मिने छोरा चाहिँ क्रान्तिकारी र विद्रोही भएर, साहसिलो आँटिलो भएर उनीहरू जन्मे भनेदेखि चाहिँ निश्चय पनि हाम्रो जातित्व र अस्तित्वको रक्षा हुन सक्छ भन्ने विचार चाहिँ कविको हुनाले गर्दा यी माथिका पाँचौँ पङ्क्तिमा कविले अब जन्मिने छोरा चाहिँ निर्दो दुब्लो नभएर साहसिलो आँटिलो क्रान्तिकारी र विद्रोही हुनपर्छ भन्ने आह्वान चाहिँ कविले माथिका पङ्क्तिमा गरेका छन्। त यो भयो चौथो अनि पाँचौँ पङ्क्तिको व्याख्या। अब छैटौँ पङ्क्ति म अर्को क्लासमा व्याख्या गरिदिने छु। त नानी हो, क्लास राम्ररी गर्नेछौ है। आजलाई यति, अर्को क्लासमा फेरि हामी भेट गर्ने छौँ।